हेलो नमस्ते दुर्गा गुरुङ। आज पनि अर्को भिडियो लिएर म तपाईहरु समक्ष उपस्थित भएको छु र भिडियो अलिकति तपाईहरुलाई बोरिङ लाग्दै छ होला सायद, भिडियो अलिकति ढिलो हुँदैछ हो। र आज चाहिँ मैले विशेष गरेर एउटा यो चिठीको भिडियो लिएर आएको छु, चिठी विशेष। र आज चिठीको विषयमा जति जानेको छु मैले त्यो चाहिँ तपाईहरुलाई देखाउँदै बताउने छु। र चिठीको समयमा कस्तो कस्तो प्रकारको हुन्थ्यो त्यो तपाईहरुलाई म जनाउने छु, देखाउने छु। सो तपाईहरुले मिलाएर हेरिदिने र भन्न चाहन्छु, हेरिदिनु भन्न चाहन्छु। र सुरु गर्छु मेरो चिठीको यो भिडियो। चिठी कति प्यारो चिठी मेरो चिठी। त्यस बेला हामीले यो चिठी धेरैवटा माध्यम थियो। यो कतिवटा चिठी अहिले म गनेर पनि तपाईँहरूलाई देखाउँछु। चिठीको विषयमा त्यति बेला गीतहरू पनि बन्ने गर्थ्यो। चिठी आई हे आई हे, पहले प्यारेकी चिठी, चिठी तिमीलाई लेखौँ भन्छु, यस्ता गीतहरू भावुकताले भरिएको गीतहरू यो चिठी मार्फत चिठी सम्बन्धित गीतहरू त्यति बेला हुने गर्थ्यो। र धेरै कुरा अलि भिडियो अलिक लङ हुन जान्छ होला, तर अब यो हामीले मिलाउँदै जानेछौँ। चिठी यहाँनिर मसँग धेरैवटा चिठीहरू छ, थुप्रैवटा चिठी रहेछ, मैले चाहिँ सम्हालेर राखेको थिएँ। त्यति बेला दिदीको चिठी, दाइको चिठी, बहिनीको चिठी र यस्तो चिठीको धेरै ओहोरदोहोर हुन्थ्यो। जस्तै पत्र मित्रता, फरमाइस गीतको चिठी धेरैवटा हुने गर्थ्यो। त्यति बेला हामीले चाहिँ यसरी नै चिठीहरू यो ओहोरदोहोर हुने टाइममा चाहिँ मैले चाहिँ त्यसरी बटुलेर राखेको। कुनै नौलो कुरो त अप्ठ्यारो यो विषय त होइन, तर मैले चाहिँ जसरी सम्हालेर राखेको एउटा यादको लागि। अन्त यो चाहिँ आज मैले विशेष बनाउनु कारण पनि यो उद्देश्य पनि यही हो। र आजको यहाँ भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले, म देखाउँदैछु। यहाँ गर्नु मैले बिर्सेछु, सरी। 1 2 3 4 5 6 7 8 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 22 23वटा जम्मा जम्मी यहाँनिर 50-60वटा चिठी होला। म अहिले गर्नु अलिकति यहाँ भिडियो अलिक लङ हुन्छ, अलिकति बोरिङ हुन्छ होला तपाईँहरूलाई। सबैजनाको चिठी छ, तर यहाँ एउटा कुरा चाहिँ म भन्नै पऱ्यो तपाईँहरूलाई, प्रेमिकाको चिठी छैन है, प्रेमिकाको सबुत छैन हो। अब यो कस्तो हुन्छ भनेदेखि त्यति बेलाको एउटा यति मजाको माध्यम थियो, चिठीमा मार्फत कुराहरू हुने गर्थ्यो। 2 पेजदेखि लिएर 4 पेजसम्म भावनाहरू पोख्ने कामहरू हुन्थ्यो। र त्यस्तै त्यस्तै कुराहरूको एकदम मेहनतसँगले बनाएको चिठीहरू, मेहनतसँगले पठाएको चिठीहरू मैले यसरी राखेको थियो। र मैले यो तपाईँलाई देखाउन चाहेको, कुनै अप्ठ्यारो कुरो त होइन यो। भनेदेखि अब मुष्ट रूपमा म भन्छु के भनेदेखि कस्तो हुन्छ भनेदेखि यो चिठी यहाँनिर दिदीको चिठी पनि छ, बहिनीले पठाएको चिठीहरू पनि छ, थुप्रैवटा चिठीहरू छ। त्यो मिलाएर उनीहरूले लेखेको चिठी, पठाएको चिठीहरू चाहिँ गरेर हामीले यो राखेको चिठीहरू हो। गीत फरमाइसमा हामीले चिठीहरू पठाउँथ्यौँ, पत्र मित्रतामा चिठीहरू गर्थ्यौँ। यस्तै यस्तै कुराहरूले यो चिठीको चाहिँ हो। चिठी तिमीलाई भन्ने कुराहरू, यस्तो यो थुप्रै कुराहरू छ। यहाँ मैले कतिवटा कुराहरू भुलेँ होला। र आजको भिडियो अब तपाईँहरूलाई के कस्तो लाग्छ, आजको भिडियो यति नै थियो।
कुनै नौलो कुरा होइन, यो चिठी यस्तै कुराहरू छ, यस्तै चिजहरू छ तपाईँहरूसँग छ भनेदेखि तपाईँहरूले पनि राख्नुहोला। मैले पनि यसै सम्हालेर राखेको छु। त्यहाँबाट अरू त केही पनि छैन, यसरी राख्नुहोला र एउटा तपाईँहरूलाई यादको लागि यसले याद दिलाइरहनेछ। र भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई सुझाव सल्लाह दिँदै कमेन्ट मार्फत दिँदै गर्नुहोला र यति नै भन्न चाहन्छु। र आजको भिडियो यस्तै रह्यो र आजलाई यति नै भन्नु पर्यो। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। यो कस्तो लाग्यो, मैले फर्स्ट गरेको अलिकति कतिवटा कुरोहरू मैले भुलेँ होला, चिठी देखिहाल्नुभयो तपाईँहरूले। आजलाई यो भिडियो यति नै तपाईँहरूको लागि विशेष हेरिदिनु होला तपाईँहरूले भन्न चाहन्छु।